हजुरको जापान चाहिँ Rissho University Professor Jirai Nakamura 1967 to 1977मा Rissho University Professor Jirai Nakamura र साकाजुमे एन्ड कुबे उत्खनन गर्ने व्यक्ति चाहिँ यहाँ चाहिँ 10 वर्ष चाहिँ कन्टिन्यू उत्खनन गर्नुभएको हो। र यहाँ चाहिँ उहाँले चाहिँ उत्खनन गर्दाखेरिमा चाहिँ 2200 पञ्चमार्क कोइनहरू चाहिँ फेला पार्नु भएको हो। र विभिन्न देवीदेवताको मूर्तिहरू चाहिँ नेकलेसहरू चाहिँ देखि लिएर बिड्स टेराकोटाहरूदेखि लिएर यहाँ चाहिँ प्राप्त गर्नुभएको हो। यो भनेको चाहिँ सर गर्मी दरबार नै हो। यो जुन हेर्नुभएको छ हजुरहरू चाहिँ यो सबै चाहिँ यो दरबारै नै हो सर, जहाँ चाहिँ बस्ने शुद्धोधन राजाको दरबार चाहिँ हैन। र यो जुन छ नि हजुरको चाहिँ यो चाहिँ दरबार चाहिँ सबभन्दा ठुलो दरबार चाहिँ यहाँ फेला पारिएको छ। जुन यो यता जुन यो रुखहरू हेर्नुभएको छ नि ठुलो ठुलो रुख, त्यो चाहिँ 100 बाई 100 मिटरको चाहिँ दरबार चाहिँ फेला पारिएको छ। त्यो जिपिएसले देखाएको छ सर। र अहिले चाहिँ उत्खनन गरेको चाहिँ त्यो उत्तरी गेट मात्रै फेला निकालिएको छ। र त्यो उत्तरी गेटमा चाहिँ पनि चाहिँ 3वटा ढोकाहरू पनि छ सर। र 3वटा ढोकाहरू चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ दरबार भन्नाले यो थर्ड फोर्थ सेन्चुरी बिसीको चाहिँ त्यो दरबार चाहिँ फेला पारिएको छ सर। त्यहाँ इनार पनि फेला पारिएको छ। र यो रुख हेर्नुभयो नि सर, यो रुखको जस्तो फेदमा चाहिँ अरू छेउमा चाहिँ त्यहाँ उत्खनन गर्दाखेरिमा चाहिँ लगभगमा 1.5 मिटर तलसम्म त्यहाँ चाहिँ हजुरको 250 भन्दा माथि चाहिँ सिक्काहरू चाहिँ प्राप्त भएको हो कुसाना पिरियडको चाहिँ सर। र गौतम बुद्धले सर 29 वर्ष चाहिँ यही ठाउँमा चाहिँ बिताउनु भएको हो, जहाँ आफ्नो गौतम बुद्धले चाहिँ यो ठाउँलाई चाहिँ एउटा संसार भन्ने पनि चिनिन्थ्यो सर उहाँले चाहिँ। र यही दरबारभित्र चाहिँ जति हुनुपर्ने सब सुविधाहरू चाहिँ शुद्धोधन राजाले गौतम बुद्धलाई चाहिँ दिनुभएको। चाहिँ गौतम बुद्धले चाहिँ यहीँ बिताउनु भएको छ। र शुद्धोधन राजाले चाहिँ एकदम लग्जरियस लाइफ दिनुभएको हो कि मेरो छोराको लागि चाहिँ कुनै चिजको कमी कमजोरी नभयो, दुःख भनेको के हो अलि छाया पनि नपरोस्। त्यही भएर चाहिँ यो दरबारमा गौतम बुद्धले वेद पुराण इतिहास चाहिँ हैन र 18 शिल्पहरू र 64 अल्फाबेटहरू चाहिँ गौतम बुद्धले यहीँ 29 वर्ष चाहिँ बिताउनु भएको र अध्ययन गर्नुभएको हो सर। यो समयमाई मन्दिर जहाँ गौतम शाक्य परिवारको कुल देवताहरू भनिन्छ। यो चाहिँ अहिले हिन्दूहरू चाहिँ यहाँ पूजापाठ गर्नुहुन्छ हैन। र यो हात्तीहरू जुन हेर्नु भएको छ नि हजुरहरू, यो चाहिँ सबै मान्छेहरू जब जस्तै बिहे भइसकेपछि हैन, बिहे भइसकेपछि चाहिँ उहाँको सन्तानहरू चाहिँ हुर्किनन् हैन, बच्चा पाउँदैनन् र चाहिँ उहाँ आएर चाहिँ पीडित भएर चाहिँ यहाँ चाहिँ भाकलहरू गर्छन्। र यो चाहिँ पवित्र मनले छ आत्मादेखि चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ भाकल गरेपछि त्यो पुरा भयो भने हात्तीहरू चढाउने चलन छ हैन। यो जति हात्ती हेर्नुभयो सबै मान्छेले चढाएको नै हो सर। यो हाम्रो चाहिँ
यो मन्दिरको बारेमा चाहिँ जानकारी भन्नुहोस् त।
यो चाहिँ समयमाई मन्दिर भनेर चाहिँ यो चाहिँ चिनिएको हो। यो मन्दिर भनेको 1500 भन्दादेखि लिएर 2000 वर्ष चाहिँ पुरानो मन्दिर हो। र यो चाहिँ समयमाई मन्दिर भनेर समय भनेको टाइम हैन, माई भनेको माता, र त्यही दुःखको जुन समय हुन्छ नि त्यो मान्छेलाई निवारण गर्नुहुन्छ यहाँ माताले चाहिँ। जस्तै कोही आइमाईहरूको चाहिँ 20 वर्षसम्म लगभग बिहे भइसकेपछि चाहिँ बच्चा सन्तानहरू पाउँदैनन्, उहाँ आएर चाहिँ एउटा दुःखको व्यक्त गर्नुहुन्छ आमासँग कि मलाई एउटा सन्तान दिनुहोला हैन। यो जुन छ नि सर, जब मान्छेको इच्छाहरू चाहिँ त्यो पुरा भएपछि चाहिँ र हात्तीहरू चढाउने चलन छ यहाँ चाहिँ। यो जति हात्तीहरू हेर्नुभयो नि यति सबै मान्छेहरूको यहाँ 200 भन्दा माथि चाहिँ यो अहिले सिमेन्टको हात्तीहरू छ र चाहिँ माटोको मूर्तिहरू कति छ, कति नष्ट भएर गयो पानीले चाहिँ घामले चाहिँ हैन। र चाहिँ यहाँ चाहिँ धेरै चाहिँ हात्तीहरू चाहिँ चढाउनुको कारण भनेको मान्छेको इच्छा पुरा प्राप्त भएपछि चाहिँ पुरा भएपछि चाहिँ हात्तीहरू चढाउने चलन छ। र यसको पछाडि यो चाहिँ एउटा राम्रो चाहिँ गुम्बा पनि फेला पारिएको छ सर। यो चाहिँ एउटा चाहिँ मोनेस्ट्रीहरू छ त्यहाँ चाहिँ हैन।
यहाँ चाहिँ र यो मोनेस्ट्रीदेखि चाहिँ उहाँहरू चाहिँ जुन 2000 वर्ष चाहिँ मान्छेहरूको बसोबास थियो, त्यो गुम्बादेखि चाहिँ इँटाको चाहिँ यहाँ प्रयोग भएको छ सर।
हजुर। ए।
यो चाहिँ 3 किसिमको इँटाहरू चाहिँ यसमा प्रयोग भएको छ, हेर्न सक्नुहुनेछ।
हजुर।
या यता सर एउटा एउटा चाहिँ यो चाहिँ बुट्टेदार इँटाहरू चाहिँ यहाँ हेर्नुहोस्, यसमा मन्दिरमा चाहिँ गुम्बादेखि नै प्राप्त भएको हो त्यो।
हजुर।
र एउटा यो चाहिँ राउन्डिङवाला र एउटा सिम्पल इँटाहरू चाहिँ यहाँ 3 किसिमको इँटाहरू चाहिँ यसमा प्रयोग भएको छ सर। र यहाँ नाग देवताहरू पनि यो मन्दिरलाई संरक्षण गर्नुहुन्छ उहाँहरू चाहिँ। र यता हामी चाहिँ यो चाहिँ उत्तरी गेटहरू पनि फेला पारिएको छ सर।
ए।
यो चारवटा गेटमा चाहिँ एउटा यो पार्ट पनि उत्तरी गेटको भाग हो। र यो यसको मुनि जहाँ अहिले हामी चाहिँ अहिले उभिएको छौँ नि, यहाँ चाहिँ फाइनलले चाहिँ 5th century एडीमा आउँदाखेरिमा चाहिँ यो गुम्बामा चाहिँ 10वटा भिक्षुहरू चाहिँ बसेको हेर्नुभएको हो सर।
हजुर। ए।
यो चाहिँ 5th century एडीको चाहिँ यो फेला पारिएको हो होइन। यो सर पर्खालै हो सर पुरा।
ए।
यसको फेरि नहर छ।
हजुर।
ओके, त्यहाँ चाहिँ अहिले म त्यहाँ इन्क्लुड
ए। भनेपछि त्यो हाम्रो गौतम बुद्धको घोडा।
घोडा, प्रिय घोडा, कन्थक घोडा। त्यसैमा मैले
यो हाम्रो यो पहिला दिवार पऱ्यो, पूर्व साइडको
हजुर देवार हो, हजुर
वाल।
हजुर यो वाल हो। यो चाहिँ सेक्युरिटी रुम हो। र यो सानो सानो जुन कोठाहरू हेर्नुभएको छ नि, यो हात हतियार राख्ने ठाउँ जस्तै बाणहरू धनुषहरूदेखि लिएर चाहिँ।
हजुर। हजुर।
र ओरिजिनल इँटा भनेको यसको मुनि रहेछ सर।
हजुर।
र यता यो जुन छ नि हजुरको चाहिँ यो मेन गेट हो सर।
हजुर।
यो चाहिँ गेट भनेको महाविश्वकर्माद्वार लक्की गेट भनेर भनिन्छ, पाली ल्याङ्ग्वेजमा महाविश्वकर्माद्वार भनेर भनिन्छ।
हजुर। हजुर।
यो 1899मा चाहिँ इन्डियन आर्कोलोजी पिसी मुखर्जीले चाहिँ यो गेटलाई फाइन्ड आउट गरेर बाहिर निकाल्नु भएको हो र गभर्मेन्ट अफ लुम्बिनी ट्रस्टको र गभर्मेन्ट अफ नेपालको छ। र एउटा नेचुरल पावर भन्दा म देखाउन हजुरलाई गइरहेको छु सर।
हजुर।
जुन यो जुन छ नि यो रुखको सर, एक आपसमा हेर्नुहोस् सर, गेट जस्तो चाहिँ एकदम राम्रोसँग बनिसकेको छ सर होइन।
हजुर।
यो एउटा नेचुरल पावर हो सर।
देखियो।
र यहाँदेखि जुन छ नि हाम्रो 100 मिटर ठ्याक्कै रहेछ सर, गौतम बुद्ध चाहिँ को घोडा चाहिँ प्रिय घोडा चाहिँ कन्थक घोडा चाहिँ मरेको हो सर। त्यहाँ चाहिँ त्यहाँ फर्केर आउँदाखेरिमा चाहिँ सर त्यहाँ र गुम्बाको जस्ट छेउमा चाहिँ एउटा ठुलो राम्रो मोनेस्ट्रीहरू चाहिँ फेला पारिएको छ होइन। त्यसमा चाहिँ र जस्ट बिहाइन्डमा चाहिँ त्यहाँ चाहिँ 1.5-1 मिटर तल गहिरो खन्दाखेरिमा चाहिँ 490 97वटा भन्दा चाहिँ पञ्च मार्कोइनहरू चाहिँ मौर्यकालको चाहिँ फेला पारिएको छ सर। र यो इम्पोर्टेन्ट साइट भन्दाखेरिमा हाम्रो भित्र मात्र छैन कि बाहिर पनि छ सर।
हजुर।
र लुम्बिनी विकास कोषले चाहिँ थोरै थोरै गरी चाहिँ होइन जमिनहरू चाहिँ बाहिरको पब्लिकको चाहिँ किनिरहेको छ, कम्पेन्सेसन दिएर चाहिँ, क्षतिपूर्ति दिएर चाहिँ।
ए, क्षतिपूर्ति।
हजुर सर। र यो एरिया भनेको चाहिँ जुन गौतम बुद्धले चारवटा जुन दृश्य हेर्नुभयो, बुढो मान्छे, बिच्छू मान्छे, मरेको मान्छे र कुष्ठरोग लागेको मान्छे। र त्यही भएर चाहिँ गौतम बुद्धले चाहिँ सत्यको खोजी खोज्न चाहिँ सत्यको खोजी गर्नको लागि चाहिँ गौतम बुद्धले 12 बजे राति यही गेटदेखि नै गृह त्याग गरेर जानुभएको हो सर। ल यो चाहिँ हाम्रो लगभगमा उत्तरी गेटको चाहिँ हामी चाहिँ हिँडेर चाहिँ 10 मिनटसम्म यो जोडी स्तूपामा आइपुगेको छौँ।
हस्।
यो चाहिँ जोडी स्तूपा भनेर पनि चिनिन्छ र धमिनिया भनेर पनि चिनिन्छ सर।
हजुर।
र यो भनेको चाहिँ यो जुन स्तूपा ठुलो स्तूपा हेर्नुभयो नि, यो शुद्धोधन राजाको हो रहेछ, त्यस समय त्यो मायादेवीको रहेछ सर।
हजुर।
यो ठुलो चाहिँ होइन, यो ठुलो चाहिँ 50 देखि 52 फिटको रहेछ, त्यो 26 फिटको रहेछ सर। र यसको मुनि चाहिँ धेरै फेजहरू छ र फर्स्ट फेज भनेको चाहिँ फोर्थ सेन्चुरी बिसीको रहेछ सर यो चाहिँ होइन। र ठुलो बाढी आएपछि जुन छ नि हाम्रो चाहिँ ओभरफ्लोडिङ भएर पनि यहाँसम्म पनि बाढीको चाहिँ होइन नमस्कार सर।
हजुर। तपाईँलाई नमस्कार गर्दै प्रभाव पऱ्यो।
हजुर यो चाहिँ आउँछ।
तपाईँले मलाई आज यो पुरै गाइड गर्नुभयो, तिलौराकोट र कपिलवस्तुको बारेमा सम्पूर्ण बताइदिनु भयो।
हजुर
साथै जोडी स्तूप, अन्तिममा जोडी स्तूप पनि देखियो होइन।
हजुर
र हजुरको कहिलेदेखि हजुरको बुवाहरूले नि गरेको सुनेको थिएँ मैले।
हजुर
हजुरको बुवाको नाम र हजुरको आफ्नो परिचय र कन्ट्याक्ट नम्बर दिनुहोस् न।
हुन्छ सर। मेरो बुवाको नाम रामनाथ यादव, जहाँले यो कपिलवस्तुमा यो तिलौराकोटमा चाहिँ उहाँले चाहिँ 40 भन्दा वर्ष माथि चाहिँ उहाँले चाहिँ काम गर्नुभएको र गाइड पनि गर्नुभएको साथसाथै हैन। र उहाँको म चाहिँ छोरा, सानो छोरा, मेरो नाम चाहिँ विजय यादव हो। मेरो ठुलो दाईको नाम चाहिँ राजकुमार यादव हो। उहाँ दुवै भाइ हामी चाहिँ अहिले चाहिँ कन्टिन्यूमा चाहिँ प्रेजेन्ट टाइममा हामी चाहिँ यो कपिलवस्तु भनेको होलमा चाहिँ गाइड गर्छौँ। र मेरो कन्ट्याक्ट नम्बर भनेको 98 044595320। म चाहिँ सधैँभरि म 24 घन्टा चाहिँ म चाहिँ यहीँ मेरो घर भनेको जस्ट यो किनारमा छ, लगभग 400 मिटर टाढा छ। म एनी टाइम मलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ हजुरहरूलाई, र हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुर।
नमस्कार, म अहिले पुरा तिलौराकोट पुरा घुमेर आइसकेको छु। म पहिलो यहाँ प्रथम यहाँ गेटको अगाडि नै छु। म प्रथम गेट बाट म पुरा विस्तृत जानकारी हाम्रो विजय यादवजीले पुरा जानकारी दिनुभयो र गर्दै हामी जहाँ गौतम बुद्ध
गृह त्याग,
गेटदेखि बाहिर जानुभएको थियो, जहाँदेखि जोगी के अरे उसको भेषमा त्यो गेटदेखि लिएर हामी फेरि अन्तिममा हामी त्यहाँदेखि 10-15 मिनटको बाटो उत्तर साइडतिर गएर, तिलौराकोटको उत्तर साइडतिर गएर उहाँ चाहिँ तपाईँको
गृह त्याग, गृह त्याग, समाधि गौतम।
समाधि स्तूप, हाम्रो गौतम बुद्धजीको बाबा र आमाको स्तूप, त्यहाँ हामीले त्यहाँसम्म मलाई गाइड गर्नुभयो हाम्रो विजय यादवज्यूले। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि उहाँले यस्तै गरी सबै जो पनि आउनुहुन्छ उहाँलाई जानकारी दिनुहुन्छ होला भन्ने म उहाँलाई पूर्ण आशा गर्छु। हस्, धन्यवाद, नमस्कार।